साँझ परेकोले गर्दा बाटो वरिपरि झ्याउकिरीहरू किरिरी गरेर साँझको मिठो धुन गुन्जाइरहेको छ। ऊ मनमा अनेकौं कुराहरू खेलाउँदै खेलाउँदै उकालिन्छ। घरि आमाको न्यानो माया, घरि आमाले भनेको मिठो वचन, बाबु तँ भविष्यको हाम्रो टेक्ने लट्ठी भन्दै अँगालोमा बाँधेर चुमेको यादमा डुबुल्की मार्छ। घरि साउतेनी आमाको तितो वचन अनि बाबुको व्यवहार सम्झन्छ अनि आफूलाई अभागी ठान्छ। फेरि सानो भाइ उदयको भविष्य सम्झन्छ। लामो सास फेर्दै गाई गोठतिर हेर्छ। गाईहरू उक्राइरहेको छ। उसले दशौं वसन्त पार गरिसकेको पनि सुख, शान्ति र रमाइलो जीवनको त्यति अनुभव गर्न पाएको छैन। फेरि भाइको जिम्मेवारी बोकेर सहारा बिनाको जीवन यात्रा गर्दैछ। आखिर उसको के गल्ती थियो? भगवानको पनि दया पलाएन ऊमाथि। ऊ के के सोच्दा सोच्दै उकाली काटेको पत्तै भएन। माथि जोरधारामा पुगेर चिसो पानी पिउँदै भोक मेटाउँछ अनि घर पुगेर भाइलाई पिँढीमा राख्दै लामो सास फेर्दै फाटेको टोपीले पसिना पुस्छ। घरको ढोकातिर नजर लगाउँछ। ढोका बन्द छ। ढोका ढकढकाउँदै, सानी आमा, सानी आमा, ढोका खोल्नुहोस् न, भाइ भोकले रुँदैछ। तर त्यो निर्जीव ढोकाबाट कुनै आवाज आएन। ऊ त्यही भाइलाई काखमा च्यापेर घोलियो। सायद उसको मुटुमा तीखो छुराले प्रहार गरिसकेको थियो। बल्ल बल्ल ढोका खोलियो। खाउला झैँ गरेर हेर्दै, यति बेलासम्म कहाँ गएको थिइस्? आमालाई पनि टोकिस्, अब मलाई पनि टोक्ने भइस्। आमा खाने मुलिया। भातसात छैन, यही बाहिर बस्ने भन्दै रिसले ढोका लगाइन्। विजय ढोका ढकढकाउँदै, सानी आमा ढोका खोल्नुहोस् न, बाबा ढोका खोल्नुहोस् न, भाइ भोकले रुँदैछ, बाबा ढोका खोल्नुहोस् न। तर त्यो निर्जीव ढोका खोलिएन। झन् ऊ बेसरी ढोका ढकढक ढकढक पार्दै अनुरोधका शब्दहरू वर्षाइरह्यो। केही बेरपछि बाबाले ढोका खोल्दै केही नबोली एक्कासी विजयले हिर्काउन थाल्छ अनि गाली गर्दै फेरि ढोका बन्द गरिदिन्छ। बिचरा त्यो अबोध बालकसँग भोक सहने क्षमता नभएर होला, इन्तु चिन्तु भएर सुक्खा सुक्खा गर्दै दाइलाई हेरिरह्यो। विजय भाइलाई अँगालोमा बाँधेर रुन थाल्यो। सानीमुमा ढोका खोल्दै, तिमीहरूको यहाँ बस्ने ठाउँ छैन, कहाँ जाने हो जाऊ, यहाँ बसेर के दयाको भिख माग्छस्? अहिले फेरि यो कुचोले ठटाउनु पर्ला, बुझिस् मुलिया। विजयको मुटुमा गाडियो ती भालाहरू अनि उसको आँखाबाट बरर आँसु खस्यो। उसको नाकबाट रगत बगिरहेको छ अनि उसको आँसुले भाइको फाटेको भोटो लुत्रुक्क भिजायो फागुनको महिनामा। बिचरा ती टुहुरोहरूको आफ्नो बाबा र आमा पराई भएपछि कसले साथ दिने? ती दाजुभाइ अँगालोमा बाँधेर धेरै बेर मिठो गाँस आँसुको गाँस खपाखप निले। रातको 10 बजिसकेको छ। वरिपरि सुनसान छ। गाउँमा कुकुर भुकेको आवाज घरिघरि मात्र सुनिन्छ। पूर्णिमाको रात जुनले चारैतिर उज्यालो छाइरहेको छ। ती दुई अभागी दाजुभाइ जन्मेको घरबाट सौतेनी आमा र जोइटिङ्ग्रे बाबाको कारण घरबाट निकालियो। अनि विजयले भाइको निम्ति र आमाको सपना पुरा गर्न घर छाडेर जाने निर्णय गर्यो। अनि पिठ्युमा भाइलाई बोकेर अनिश्चित गन्तव्यका पाइलाहरू निरन्तर अगाडि बढाइरह्यो। उसको आँसुले सम्झनाको आकृतिहरू कोर्दै गर्यो। दोबाटोभरि जुनको उज्यालोले उसलाई डोर्याइरह्यो। उसको साहसी पाइलाहरू निरन्तर।